हामीसँग यो कार्यक्रमलाई सञ्चालन गर्न हेतु आजका यस कार्यक्रमलाई अध्यक्षता प्रदान गर्नुहुने माननीय गुरुवर श्रीमान केबी गिरीज्यूको अनुमति लिँदै अनि हामीसँग उपस्थित रहनुभएका अवधारणा समितिको समूहको निमन्त्रणालाई स्वीकार गर्नुभएर आफ्नो अति नै व्यस्त समयलाई पर सार्नुभएर आफ्नो बहुमूल्य समय हामीलाई प्रदान गर्नुहुने हाम्रा सिन्कोनाका अभिभावक, हाम्रा प्रशासनिक अभिभावक माननीय निर्देशक डाक्टर सामुएल राईज्यूलाई पनि म अभिवादन टक्राउँदछु। यस्तै प्रकारले हामीसँग उपस्थित रहनुभएका अन्य हाम्रा वरिष्ठ व्यक्तित्वगण, यो कार्यक्रमलाई अति नै सफलतापूर्वक सञ्चालन गर्नमा सहयोग पुर्याउनुहुने सम्पूर्णमा स्वागत जनाउँदै हामी कार्यक्रमको अघिल्लो चरणमा हामीसँग उपस्थित रहनुभएका माननीयहरू, आजको यो सम्मान कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्व अनि उहाँहरूको परिवारबाट उपस्थित रहनुभएका माननीयहरूप्रति पनि हामी स्वागत स्वरूप, अति नै सादर स्वागत स्वरूप हामी खदा माल्यार्पण गरिरहेका छौँ। यो कार्यक्रमलाई सञ्चालन गराउनमा धेरै नै सहयोग गर्नुहुने चन्द्र लोहारज्यू, माननीय सम्पूर्णमा हामी समितिको पक्षबाट यो यसै प्रकारले हाम्रा सञ्जय खालिङज्यू अनि अन्य उहाँका परिवारका उपस्थिति दिनुहुने सबैलाई हामी स्वागत स्वरूप खदा माल्यार्पण गरिरहेका छौँ। यसरी नै हाम्रा माननीयहरूका प्रायोजक कालिम्पोङ, उहाँका परिवारका सदस्यहरू, परिवार स्वर्गीय बीबी गोलेज्यूको परिवार, उहाँका अन्य परिवारका सदस्य सबैलाई हामी आयोजक समितिको पक्षबाट माननीय रमेश चन्द्र प्रधानज्यू, सुपुत्र अनि नाति अनि उहाँका सम्पूर्ण राईज्यू, Public Prosecutor, Darjeeling District Court, र उहाँ यस अवधारणा समूहका एकजना कानुनी सल्लाहकार पनि हुनुहुन्छ र उहाँलाई पनि हामी समिति पक्षबाट हार्दिक स्वागत स्वरूप यो खदा माल्यार्पण गरिरहेका छौँ। यस्तै प्रकारले हामीसँग अर्का वरिष्ठ व्यक्तित्व माननीय उहाँलाई पनि हामी आयोजक समितिको पक्षबाट हार्दिक स्वागत जनाउँदै सिन्कोना व्यवस्थापनका भूतपूर्व पूर्व व्यवस्थापक सरकारी सिन्कोना बगान, यसरी नै हामीसँग उपस्थित रहनुभएका एवं माल्यार्पण गरिरहेका छौँ।
र कार्यक्रमको अघिल्लो चरणमा स्वागत सम्भाषण एवं आज यस कार्यक्रममा हामी किन उपस्थित छौँ, तपाईँ हामी आज किन भेला भएका छौँ, यस कार्यक्रमको औचित्य के हो, उद्देश्य के हो, यसबारेमा प्रकाश पार्नलाई म अवधारणा समूहका सचिव श्रीमान किरण ब्लोनलाई मञ्चमा निम्त्याइरहेको छु।
यस समारोहका सभापति महोदय, मेरा अति श्रद्धेय र अति प्रिय अनि आदरणीय गुरुज्यू केबी सर, आफ्नो सम्पूर्ण जीवन मानव कल्याणको खातिर विसर्जन गर्ने अति पूजनीय खेन रिम्पोछे, तपाईँको पनि शरणमा पर्दै अनि हाम्रा यस समारोहका प्रमुख अतिथि हाम्रा सिन्कोना एडमिनिस्ट्रेसनका हाम्रो मूल गार्जियन भनौँ, अभिभावक, गोर्खे छोरो, हाम्रो कन्सेप्ट ग्रुपको भाषामा भन्नु भने उनी हाम्रा मङ्पुका मोडर्न मङ्पुका आर्किटेक्चर पनि हो भन्ने हामीलाई लाग्न थालेको छ। डाक्टर सामेल राई, तपाईँको यो उपस्थितिलाई हामीले आज प्राउड फिल गरेका छौँ। उसरी नै यहाँ उपस्थित श्रद्धेय प्रणय राई, सायद मलाई लाग्छ गोर्खाको सर्वप्रथम ज्युडिसियरीका पब्लिक प्रोसिक्युटर हुन् दार्जिलिङ डिस्ट्रिक्ट कोर्टका। त्यति मात्र होइनन् उनी, उहाँलाई चिन्न हो भने उहाँ एकजना धेरै सिद्धहस्त अधिवक्ता पनि थिए, विधायक पनि थिए र अहिले आएर उहाँ हाम्रो प्रोसिक्युटरको रूपमा, हाम्रो गौरवको रूपमा दार्जिलिङ डिस्ट्रिक्टमा छन्। लगायत दार्जिलिङ भेग, समग्र पहाडी भेगमा राज्य सरकार समक्ष पनि हाम्रो उद्गार पुर्याउन सक्ने एउटा व्यक्तित्व हो, बहुचर्चित व्यक्तित्व हो श्रद्धेय हर्क सर, जसलाई मैले परिचय दिइरहनै परेन। उनी को हुन् हर्क सर, उनले केमा कन्ट्रिब्युसन दिइरहेका छन् हामीले भनिरहनै परेन। हर्क सर हाम्रै हिरा हुन्, हाम्रो प्रतिभा हुन्। हर्क सर, तपाईँको उपस्थितिले कन्सेप्ट ग्रुपले एउटा प्राउड फिल गरेको छ। तपाईँलाई र प्रणय सरलाई हाम्रो हार्टली welcome यो मङ्पुको भूमिमा। र उसरी नै हाम्रा अन्यान्य गेस्टहरूमा हामी तपाईँहरूलाई भन्न सक्छौँ, हाम्रा नेपाली साहित्यका महाकवि, प्रथम महाकवि, नेपालदेखि यता आएर हेर्नु भने प्रथम महाकवि, जसले 10वटा त महाकाव्य दिइसके, खण्डकाव्य, कथा, कविता कति छन् भन्नै सकिँदैन। साहित्यमा उनको लगनशीलतालाई सलाम गर्दै हामी श्रद्धेय मोहन दुखुन सरलाई पुरस्कृत व्यक्तित्वको रूपमा मङ्पुमा निम्त्याएका छौँ। उहाँलाई पनि हाम्रो मङ्पुको हामी सम्मान गर्छौँ। लगायत हामीसित हाम्रो यस सायद सोचलाई मन पराएर हुनसक्छ, यहाँ उहाँहरूको फ्यामिली कल्चर हुनसक्छ, यो उहाँहरूको कुरा हो। हामीसित हातेमालो गर्न आउनुहुने अति चिन्तक, अति सचेत ती फ्यामिलीहरू क्रमैले स्वर्गीय डिएस लोहारका फ्यामिली, श्रद्धेय दाजु किरण लोहार जो इडी पनि थिए, श्रद्धेय दाजु सूर्य लोहार जो टिटी रेलवे डिपार्टमेन्ट एकजना निकै माथिल्लो ओहदाका अधिकारी थिए, दिदी चन्द्र लोहार पुलिस विभागको ओसीबाट रिटायर भएर बसेका छिन्, उहाँ यहाँ उपस्थिति दिनुभएको छ, जो अविवाहित पनि छन्। अनि दिदी तारा लोहार नेपाली विभागका प्राध्यापक खरसाङ कलेज भर्खरै अवसर गर्नुभएको छ, रिटायर भइसक्नु भएको छ। नेपाली साहित्यमा विशेष कविता क्षेत्रमा उहाँको योगदान हामीले पाइसकेका छौँ, कविताहरू पढिसकेका छौँ। डिएस लोहारका सुपुत्र र सुपुत्रीहरू जस्तो लाग्छ हामीलाई। र मेरो साथी त्यो परिवारको कान्छो छोरो रबिन लोहार मेरो सहपाठी, मेरो क्लासमेट, उहाँहरू सबै यहाँ छन्। उहाँहरूलाई पनि यो सृजनात्मक काममा हामीलाई हातेमालो गरिदिए बापत सिन्कोनावासी र अवधारणा पक्ष र सिन्कोना एडमिनिस्ट्रेसन सबैको पक्षमा र सोसियल एनजिओजहरू, सामाजिक संस्थाहरूको पक्षमा तपाईँहरूको सोचलाई हामी सलाम गर्छौँ, स्वागत गर्छौँ। र हामीले त्यस्ता किरानीहरू खोज्दा एसके खालिङ, स्वर्गीय एसके खालिङ पायौँ। खालिङ बाबु सबैले चिन्छन् र खालिङ बडाको र बडीको 20 दिनमा को अन्तरालमा मृत्यु भइसकेको दुखान्त घटना छ। साह्रै डिसिप्लिनको व्यक्ति, साह्रै सुन्दर पनि। उहाँले किरानीहरू कस्तो हुनुपर्छ एउटा सबक सिकाएर गए। र उहाँको सरला खालिङ बहिनी जसले बिहा गरेका छन् जिन्दगीमा, अविवाहित छन् उनी, डाक्टर सरला खालिङ। उनी को हुन् त भन्दा WHO world health अर्गनाइजेसनका रिजनल डाइरेक्टर हुनुहुन्छ बहिनी। कहिले विदेशमा पाउँछु म, कहिले कहिले हुन्छ उहाँ मिजोराम, आसाम रै पनि तै पनि दाजु हामी पनि सहायता गर्छौँ भनेर आउनुभयो। स्वर्गीय एसके खालिङ स्मृति सिन्कोना सेवा सम्मान पुरस्कार दिनु हामी कति गर्वित भयौँ, कति गर्वित भयौँ।
र म त बौद्ध गुरु भएँ।
त बौद्ध गुरुको तर्फबाट, म आफ्नो तर्फबाट म केक त काटिदिन्छु, तर पनि अन्य सबै धर्मका हाम्रा सबै महानुभावहरूले पनि आफ्नो आफ्नो इष्टदेवलाई सम्झेर यहाँहरू अवधारणा समूहलाई आशीर्वादको निम्ति तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, प्रे गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई प्रार्थना गर्छु।
सम्पन्न भइरहेको यो आजको यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति म हार्दिक अभिनन्दन जनाउँदै यहाँहरू समक्ष म यो प्रारम्भिक गीत प्रस्तुत गर्न लागिरहेको छु। र विशेष गरेर यो गीत गाउनुभन्दा अघि मलाई अलिकति डर पनि लागिरहेको छ, किन भनेर भन्दाखेरि गीतका रचनाकार श्रद्धेय सर पनि यहाँनिर उपस्थित हुनुहुन्छ, साथै यसलाई सङ्गीत संयोजन गर्ने भाइ अमरज्यू पनि यहाँनिर हुनुहुन्छ र मबाट कतै त्रुटिहरू हुन जान्छन् कि भन्ने मलाई अलिकति डर पनि लागिरहेको छ। र जे होस्, हजुरहरू समक्ष यो यसका मूल गायक वरिष्ठ गायक थुप्देन भुटियाज्यूले गाउनुभएको यो गीत हजुरहरू समक्ष म यहाँनिर अब आजको जुन मलाई एउटा दायित्व दिनुभएको थियो र यसलाई निभाउन गइरहेको छु। एउटै सृष्टिको सन्तान मानिस भिन्नताको पर्खाल किन? एउटै सृष्टिको सन्तान मानिस भिन्नताको पर्खाल किन? एउटै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन? एउटै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन? शिरमाथिको आकाश एक हो, ज्योतिपुञ्ज यो घाम एक हो। शिरमाथिको आकाश एक हो, ज्योतिपुञ्ज यो घाम एक हो, हृदय हृदयमा चोट एक हो, आँखा आँखामा आँसु एक हो, हृदय हृदयमा चोट एक हो, आँखा आँखामा आँसु एक हो। एउटै सृष्टिको सन्तान मानिस भिन्नताको पर्खाल किन? क्षितिज पारी छ मनको सिमाना, हिमाल सागर छैन बन्धना। क्षितिज पारी छ मनको सिमाना हिमाल सागरा छैन बन्धन, टाढा टाढामा बाँच्नु रीत हो, मनले मनलाई भेट्नु जित हो, टाढा टाढामा बाँच्नु रीत हो, मनले मनलाई भेट्नु जित हो। एउटै सृष्टिको सन्तान मानिस भिन्नताको पर्खाल किन, एउटै सृष्टिको सन्तान मानिस भिन्नताको पर्खाल किन, एउटै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन, एउटै आँगन यो धरतीमाथि रगत पसिना बर्बाद किन, एउटै सृष्टिको सन्तान मानिस भिन्नताको पर्खाल किन। धन्यवाद।
एकछिन राख्नु ल। हामी यो पुरस्कार सार्वजनिक गर्न जाँदैछौँ। मङ्पुका कारिगरले बनाएको वीरेन राईलाई हामी अहिले सम्मान गर्छौँ। मङ्पुको कारिगरबाट बनेको काठको हस्तशिल्प हो यो नौमती बाजा, हाम्रो नेपाली संस्कृतिको मुटु, हाम्रो हिरा, चिकित्सा जगतका हिरा डाक्टर मणिकुमार छेत्रीलाई यो डाक्टर सामेल राईको बाहुलीबाट डाक्टर घोषालको हातमा हामी प्रदान गर्दैछौँ। अनि यसलाई हाम्रा हेल्थका स्वयंसेवक किरण पाखरेले ग्रहण गर्नुहुँदैछ। धन्यवाद डाक्टर राईलाई।
हिमाली गौरव सम्मान पुरस्कारको निम्ति पूजनीय बौद्ध धर्मगुरु खेन रिम्पोछे उहाँ पनि एकजना हुनुहुन्छ। यसको निम्ति हामी उहाँलाई सादर मञ्चसम्म पाउकष्ट गरिदिने हामी अनुरोध गर्छौँ। यस्तै प्रकारले अर्का व्यक्तित्व हिमाली गौरव सम्मान पुरस्कार प्रापक अर्का वरिष्ठ व्यक्तित्व माननीय श्रीमान मोहन दुखुन सर, प्रथम नेपाली महाकवि, उहाँलाई पनि मञ्चसम्म पाउकष्ट गरिदिने हामी अनुरोध गर्छौँ। र यसरी नै अर्को सम्मान सिन्कोना सेवा सम्मानमा घोषणा भइसकेको प्रापक व्यक्तित्व वरिष्ठगण, उहाँका परिवारहरू हुनुहुन्छ। स्वर्गीय एमएम गुरुङज्यू, उहाँको परिवारबाट उहाँका श्रीमती हामीसँग उपस्थित हुनुहुन्छ र उहाँलाई पनि हामी सादर निवेदन गर्छौँ केही क्षणको निम्ति मञ्चसम्म पाउकष्ट गरिदिने। र यसरी नै अर्का सिन्कोना सेवा सम्मान प्रापक वरिष्ठ नागरिक श्रीमान एलएम शर्माज्यू का परिवारबाट आउनुभएका माननीय विकास कोठारीज्यू, उहाँलाई पनि हामी मञ्चस्थ भइदिन अनुरोध गर्छौँ। अनि यस्तै प्रकारले अर्का व्यक्तित्व सिन्कोना सेवा सम्मान प्रापक श्रीमान एरोन योन्जनज्यू, संस्थापक हु केयर्स, उहाँलाई पनि हामी मञ्चमा आइदिने अनुरोध गर्दछौँ। सम्मान प्रापक पूजनीय खेन रिम्पोछे बौद्ध धर्मगुरु, उहाँलाई यो सम्मान आयोजक समितिको पक्षबाट प्रदान गर्न गइरहेका छौँ र उहाँलाई सम्मानसँगै हामीले एउटा स्मृति पत्र पनि प्रदान गरिरहेका छौँ र सो स्मृति पत्रलाई पठन गरिदिने अनुरोध गर्दछु म माननीय श्रीमती अर्पणा राईज्यूलाई।
सभापति महोदय अनि अवधारणा सिन्कोना सेवा हिमाली गौरव पुरस्कार concept group मङ्पु, president KB Giri, Kiran secretary Kiran Lone, mister Kiran Lone समक्ष पूजनीय बौद्ध धर्मगुरु खेन रिम्पोछे, जयगाउँ, जिल्ला जलपाइगुडी। हिमाली गौरव सम्मान पूजनीय महोदय, मानव कल्याण र विश्व शान्तिको लागि एक बौद्ध भिक्षुको रूपमा आफ्नो अधिकांश उमेर समर्पित गरिरहनुभएका पूजनीय रिम्पोछेप्रति दिवंगत एसएल राई स्मृति हिमाली गौरव सम्मानद्वारा विभूषित गर्न पाउँदा हामी अति सौभाग्यशाली महसुस गर्दछौँ। Presented by Shrimati Prabha Rai Tamang, Situ Rai and family members, Resep Bazaar, Mungpoo, Darjeeling, in the memory of late SL Rai, organized and coordinated by Concept Group Mungpoo, 19th May 2024, Mungpoo. धन्यवाद।
हाम्रा हिमाली गौरव सम्मानका प्रापक वरिष्ठ माननीय श्रीमान मोहन दुहुनज्यूलाई पनि यो सम्मान प्रदान गरिरहेका छौँ। उहाँको स्मृतिपत्रलाई पठन गरिदिनु हुन भनी म माननीय श्याम सिंगौरेज्यूलाई निवेदन गर्दछु।
अवधारणा समूह मङ्पुका आजको यस भव्य कार्यक्रमको सभापति लगायत यस मञ्चमा आसीन सम्पूर्ण मान्यजनहरूको अनुमति लिँदै म यो सम्वर्धना पत्र पठन गर्न लागिरहेको छु। यो सम्वर्धना पत्र पठन गर्नको निम्ति मलाई मौका दिनुभयो, यसको निम्ति कन्सेप्ट ग्रुप मङ्पुलाई आभार व्यक्त गर्न चाहन्छु। अवधारणा समूह मङ्पु समक्ष माननीय श्रीमान मोहन दुकुन, मोहन सिंह राई, प्रथम भारतीय नेपाली महाकवि एवं पूर्व विधायक सिलगढी, हिमाली गौरव सम्मान। माननीय महोदय, नेपाली साहित्य सृजना साधक साथै श्रमिक, किसान अनि सर्वहाराको बैशाखी, एक कर्तव्यनिष्ठ गोर्खे सुपुत्र, भारतीय नेपाली साहित्यका प्रथम महाकवि एवं पूर्व विधायक दुखुन महोदयलाई हिमाली गौरव सम्मानद्वारा सुशोभित गराउन पाउन हामी हाम्रो कर्तव्य ठान्दछौँ। Presented by wife and son in loving memory of late B.B. Gole, Kalimpong, Barmek, organized and coordinated by Concept Group, date 19 May 2024, Mungpoo. Thank you.
प्रथम नेपाली महाकवि, उहाँलाई आजका विशिष्ट अतिथि हर्कबहादुर छेत्रीज्यूको बाहुलीबाट यो पुरस्कार स्मृति चिन्ह प्रदान भइरहेको छ।
साहित्यकार, भूतपूर्व व्यवस्थापक सिन्कोना बगान मङ्पु, उहाँलाई यतिखेर सम्मान स्वरूप पुरस्कार प्रदान गरिरहनुभएको छ।
सिन्कोना निर्देशालयको पक्षबाट यहाँहरूलाई यो खुसीको क्षणमा बुके अनि किताबहरू दिएर सम्मान जनाइने काम भइरहेको छ। यहाँहरू सम्पूर्ण जतिजना उपस्थित हुनुहुन्छ, एकपल्ट सिन्कोना निर्देशालयको तर्फबाट अनि आफ्नै तर्फबाट पनि ताली बजाइदिने आग्रह गर्दछु। यहाँहरूको तालीले साँच्चै पुरस्कृत व्यक्तित्वहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई।
मेरो लागि भगवान हो, डाक्टर पनि हुन्, भगवान पनि हुन्। म एमएलए हुँदा उहाँलाई मैले कलकत्तामा भेटेको थिएँ, उहाँ आउनुहुन्छ भनेरै मैले। दोस्रो लामा आउनुहुन्छ भने लामा चाहिँ आउनुभयो, खुसी लाग्यो। उहाँ पनि मभन्दा धेरै जेठा थिए र मलाई यहाँ जुन चाहिँ सम्मान तपाईँहरूले मङ्पुबाट दिनुभयो, यो एउटा अमर अमर एउटा तपाईँहरूले कार्य गरिदिनुभयो। किन भनेर भन्यो भने मैले जति पनि कम्युनिस्ट पार्टीमा म जमिनदारको फ्यामिली हो। हाम्रो 80-85 एकड पहिला जमिन थियो, 14 वर्ष केस लडेर पनि अहिले पनि हाम्रो कोहीमा 45 बिघा जमिन छ। र मैले खुल्लम खुला कम्युनिस्ट पार्टीमा काम गरेँ, किसान र मजदुरको काम गरेँ। अब यो अवस्थामा आज यो पुगेको रहेछ, यो कुरा मलाई पुरा थाहा छ। अनि त्यहाँ यो जुन चाहिँ सिन्कोना प्लान्टेसनको लागि पनि मैले ज्यान दिएको छ। त्यो हाम्रो किरण भाइहरू, यहाँ हाम्रो गिरी सरहरूलाई सबै थाहा छ। र त्यसो गर्दाखेरि आज यो डेभलप भएको यहाँ एउटा अब हाम्रो अहिलेको लोकल के हो भनेर भने हाम्रा डाइरेक्टर आउनु भएको छ, उनले पनि काम राम्रो गर्दै रहेछ। फेरि यहाँका भाइहरूले ठुला ठालुलाई राम्रो राखेका रहेछन्। हाम्रो भाइ डाक्टर आउनुभयो, अरू पनि धेरैजना आए। अनि मेरो एउटा साथीको छोरा पनि ठुलै मान्छे उहाँलाई भेटेँ, राम्रो लाग्यो। र त्यो गर्दाखेरि यो हामी संस्कार र संस्कृति, साहित्य र भाषा, धर्म र हाम्रो कर्मबाट चाहिँ हाम्रो जातिलाई उठाउनुपर्छ। धन कमाएर हुँदैन, त्यो धन कमाउनेले राखिहाल्छ धन, नाम कमाएर हुँदैन, नाम त्यो कमाउनेले राखिहाल्छ। तर जातिको लागि चाहिँ यस्तो नाम कमाउनुपर्छ, संसारले जित्नुपर्छ। भारतवर्षमा महाकाव्य थिँदै थिएन। त्यति बेला यो किरण भाइहरू र मसित लाग्यो, दाजु केही न केही चाहिँ गर्नुपर्छ है भन्दा मैले मन्दाकिनी लेखेँ। नेपाली भाषाले मान्यता प्राप्त गर्दा तिमीहरूको महाकाव्य छ भनेर सोद्धाखेरि छ, के छ? मन्दाकिनी। कसले लेखेको? मोहन दुकुटे। मलाई भनेनन् साथीहरूले। हाम्रो जाति चाहिँ त्यस्तो कुप्टु खेल गर्छ। पछाडि 6 वर्ष पछाडि एउटा साथीले दार्जिलिङमा बोल्दाखेरि उसले अत्तालिएर बोल्यो, मन्दाकिनी भनेर भन्यो। छक्क परे, मैले सोधिनँ पनि। र अब यो हाम्रो सिन्कोना प्लान्टेसनमा जति हाम्रा पुर्खाहरूले 160 वर्षमा जो जो पुर्खाहरूले, व्यक्तिहरूले, नेताहरूले, साहित्यकारहरूले जो काम गरेको थियो, गर्दै थियो, त्यो चाहिँ पहिलोपल्ट यो हाम्रा किरण भाइजी, अर्को भाइजी अनि त्यहाँको हाम्रा गिरिजीहरूले जो गरे, त्यसको लागि म लाखौँ दिन्छु। मलाई पुरस्कार दिएर होइन, नेपाल र चाइना मिलेर मलाई पुरस्कार दिइसकेको छ। अहिले इन्डियामा जाँदाखेरि 10वटा महाकाव्यको कुरा गर्दाखेरि आहा, जुनलाई हामीले राज्य दिन सकेका छैनौँ, त्यहाँका मान्छेले 10वटा महाकाव्य लेख्यो। फ्रान्सले एउटा मात्रै छ, जर्मनले एउटा मात्रै लेखेको छ, इङ्ल्यान्डले एउटा मात्रै लेखेको छ, जर्मनले एउटा मात्रै लेखेको छ, तर दार्जिलिङ जस्तो ठाउँमा 10वटा महाकाव्य लेखेको छ। र त्यसो गर्दाखेरि जातिको अब यसपल्ट यहाँले देख्नुभयो, यो जुन चाहिँ एउटा एमपीलाई जिताउनुको लागि ठुला ठुला दिल्लीको मिनिस्टर आए, त्यो चाहिँ तपाईँहरूको इज्जत बढ्यो, दार्जिलिङको इज्जत बढेको छ अहिले। किनभने यिनीहरूले चाहिँ बौद्धिकता र संस्कार, संस्कृति, भाषा, साहित्यमा, धर्ममा यिनीहरू चाहिँ अघि रहेछ। हामीले चाहिँ, हामी दुर्भाग्यको कुरो हो। पहिला हाम्रो यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ चाहिँ थियो नेपालमा सम्बन्धित। जति बेला ब्रिटिस रह्यो, यो नेपालसँग सम्बन्धित थियो। पछाडि जब हामी स्वतन्त्र भयो, स्वतन्त्र भएपछि बङ्गालसँग जोडियो। By the people, for the people, people of the government भन्छन् कन्स्टिट्युसनमा। जब कन्स्टिट्युसन त्यस्तो लेखेको छ भने by the people, for the people, people of the government, हामी त मान्छेले बनाएको पिपलको पर्ने त, हाम्रो सरकार त त्यो हुनुपर्ने, तर हामीले बनाएको सरकार छैन। युगौँदेखि ब्रिटिसहरू गएपछि हामीले बनाएको बङ्गाल सरकार होइन, हामीलाई जबरजस्ती यो लगा भनेर लगाइराखेको छ। त्यही कुरामा मैले कम्युनिस्ट पार्टी छोडिदिएको। 56 वर्ष मेरो परिवारले राजनीति गरेर पनि मैले पार्टी छोडिदिएँ। अहिले म कुनै राजनीतिमा छुइनँ। म दिदीकोमा पनि जानु सक्छु, त्यहाँ मेरा साथीहरू छन्, बीजेपीमा नै छन्। तर मैले एउटा लाइन चाहिँ देखेँ, साहित्य, सङ्गीत, धर्म, संस्कार, संस्कृतिमा भगवान्ले पनि हामीलाई रोक्न सक्दैन। त्यसमा चाहिँ आज हामीले यहाँ किरण भाइहरूले, अरू जतिजना छन्, हाम्रा गिरी भाइले, बहिनीहरूले कष्ट गरेर, हाम्रो डाइरेक्टर साहबले, अरूहरूले पनि कष्ट गरेर जुन एकता बनाउँदैछ, यसलाई सम्हालेर लानुपर्छ।
उहाँहरूले चाहिँ अहिले मेसिन डेभलप गर्नुहुँदैछ। हामीले प्रोजेक्ट मोडमा उहाँहरूलाई फन्डिङ पनि गरिसकेका छौँ। यो कतिवटा हाम्रो एक्टिभिटिजहरूलाई चाहिँ अघि बढाउनुको लागि चाहिँ हामीले चाहिँ एमओयु साइन गरेका छौँ। एउटा Institute of Pesticide Formulation Technology, Government of India, गुडगाउँसँग चाहिँ यो एनालिसिस, अल्कोलाइड एनालिसिसको लागि एमओयु साइन गरेका छौँ। National Bureau of Soil Survey and Land Use Planning, Kolkata, उहाँहरूसँग एमओयु साइन गरेका छौँ र उहाँहरूले चाहिँ हाम्रो सिन्कोनामा भएको प्रथमपल्ट 162 वर्षको इतिहासमा सिन्कोना बगानको जमिनको चाहिँ सर्वे चाहिँ प्रथमपल्ट भएको छ। अर्को चाहिँ के छ भनेदेखि चाहिँ यो बगानको उत्तरोत्तर विकासको निम्ति हामीले जति नै गरे पनि यदि ट्रेड युनियन, पोलिटिकल लिडरसिप, यहाँका सबै बासिन्दाहरू तपाईँहरूले साथ दिनुभयो भने त्यो हुन सम्भव छैन। र अर्को हाइटमा यो बगानलाई पुर्याउनु हो भनेदेखि र यो यसको सिन्कोनाको धरातललाई चाहिँ अझै बलियो बनाउनु हो भनेदेखि चाहिँ हामी सबै मिलेर काँधमा काँध मिलाएर अघि बढौँ। यो कुरा गर्न हामी सक्छौँ, अवश्य सक्छौँ, गर्नेछौँ पनि। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। Thank you very much.
यो हिमाली गौरव पुरस्कार प्रदान समारोहमा भेला हुनुभएको धेरैजना त गइसक्नु भएछ। प्रायः चौकी त खाली खाली देखिँदैछ। बोल्ने मान्छेको लागि चाहिँ अगाडि चौकी खाली भयो भने चाहिँ जानेको कुरा पनि भुलिन्छ, अनि भरि मान्छे छ भने चाहिँ नसोचेको कुरा पनि आउँछ। र हुन त फेरि बेसी याद आयो भने भोक लागिरहेको बेलामा तपाईँहरूलाई पनि साह्रै छ र त्यसले गर्दा राम्रै भयो, जतिजना गए बुझेरै गए, राम्रै हो। र पहिलो कुरो यो मङ्पु आउनु मजा लाग्छ मलाई। यहाँ त मैले कहिले बोलेको छुइनँ आज यो यसभन्दा अघि। मजा किन लाग्छ भने मेरो पनि बाजे चाहिँ यतै आएका रहेछन् पहिला, अनि म पनि खास मङ्पुको हुँ। यहाँ कतिजना मङ्पुकोहरू भन्दा सायद अलिक बेसी मङ्पुको हुन सक्छु म। मेरो बाजेको दुई भाइ छोरामा एक भाइ छोरा कालेबुङ गए, जसको छोरा चाहिँ म भएँ। एक भाइ यतै बसे, अनि तिनको छोराको छोरीको छोरा चाहिँ तपाईँहरू सबैले चिन्नुहुन्छ, विकास गोतामे कवि। अन्त मलाई यहाँ आउनु मनपर्छ विकास गोतामेलाई सम्झेर पनि। हुन त उसले कम्युनिस्ट पार्टी गर्थ्यो, म चाहिँ नबुझिकन कम्युनिस्ट विरोध गर्थेँ। त्यस्तो हुँदो रहेछ नि, विरोध भनेको त नबुझेर पनि बेसी गर्दो रहेछ नि मान्छेले। अलिक बुझ्नु थालेपछि पो लाज लाग्नु थाल्दो रहेछ त। मलाई मामा भन्थ्यो, उसले लेखेको कविताको किताबहरू पनि म विरोधमै कुरा गर्थेँ। उसको पहिलो किताब निक्लेको थियो होला सायद, अनास्था पहाडका गीतहरू भन्ने। अनि म चाहिँ भन्थेँ, गभर्मेन्ट कलेजमा मास्टर्स गर्दै थिएँ बोटानी लिएर, म भन्थेँ विकास गोतामेको आस्था छैन पहाडमाथि, त्यही कारण अनास्था पहाडका गीतहरू लेख्यो भनेर विरोध गर्थेँ। भरेपछि त सुभाष घिसिङको आन्दोलनमा त भुलेको छुइनँ मैले हिमालयमा हिउँ भई बिताएका रातहरू, फर्काइदेऊ सीमामा काटिएका मेरा दाजुभाइका हातहरू भन्ने विकास गोतामेकै लाइन पो भित्ताभरि लेखेको छ सिपिएम पार्टी खेद्नेहरूले। उसैको कविले लेखेको कवितालाई चाहिँ नारा बनाएर त्यसैलाई हतियार बनाएर आन्दोलन पनि भयो।